कत्रो हुन्छ। यस्तो यस्तो यस्तो। एकैछिन राख्ला। दर्शन गर्दैछौँ हामी। सातौँ तलाको मन्दिर छ। आठौँ तला हेरिसक्यौँ, दसौँ तलामा गइरहेको छौँ। यो भारत माता मन्दिर हो।
वेद माता,
भारत माता मन्दिर।
સીન લેવો.
बाबा रामदेव। माथि। सीतापुरमा सती गयो बाबु, सीतापुर। कलियुगको सती जयदेवी चमरखल, सीतापुर। स्वर्गीय सरयू राधेश्यामजी गुप्तका साथमा ग्राम चमरखल, जिल्ला सीतापुरमा सती भइन्। उपरोक्त पुण्यतिथिमा प्रतिवर्ष सती स्थलमा एक सप्ताह आध्यात्मिक एवं सांस्कृतिक कार्यक्रम हुन्छ। सती अनुज भगवती प्रसाद गुप्त, सङ्कटा प्रसाद गुप्त, डाक्टर प्रेमशङ्कर गुप्त। कवयित्री आन्डाल, महान कवयित्री। सती मैत्रेयी, देवी अहिल्याबाई होलकर, मीराबाई, कृष्ण की भक्ति, कृष्ण भक्तिनी मीराबाई। सती सावित्री, ब्रह्मवादिनी गार्गी, गर्ग ऋषि गार्गी। सती दमयन्ती, राजाको दमयन्ती।
राज्यको लागि बनाएको, जस्तो चाहे उस्तो सन्तान उत्पादन गरेकी थिएन। अनि राजाले अन्तिम समयमा तीनवटा छोरा सन्त बनाउनु भयो। अब हाम्रो लागि एउटा राज्य चलाउने सन्तान देऊ महारानी भनेर प्रार्थना गरेपछि रानीले अबको सन्तान तिम्रो इच्छा अनुसारको म राज्य चलाउने बनाउँछु, तर पनि अन्तिममा चाहिँ उसले फेरि जीवन मोक्षको मार्गमा लग्नेछ भनेर त्यस्तो सन्तान दिएको छ। शूरवीर भयो, उसले राज्य चलायो र अन्त्यमा फेरि पनि आध्यात्मिक लाइनमा पूर्ण समर्पित भयो। यस्ती महान नारी हुन्, जस्तो सन्तान चाहे उस्तो सन्तान पाउन सक्थ्यो। सती पद्मिनी, सती किरण देवी, एन बिसेन्ट विदेशी महिला हो, भगिनी निवेदिता, विवेकानन्दको साथमा काम गरेको यी भगिनी निवेदिता।
उनको असिस्टेन्ट, विवेकानन्दको असिस्टेन्ट।
वीरहरूको मन्दिर हो, वीरै वीरहरूको मन्दिर हो। यहाँ वीरहरू। महामना पण्डित मदन मोहन मालवीय, वल्लभ भाइ पटेल, स्वतन्त्र वीर सावरकर, भारतका महान महान नेताजी सुभाष चन्द्र बोस, केशव बलिराम हेडगेवार, महात्मा गान्धी, महाराणा प्रताप, महाराजा अग्रसेनजी, छत्रपति शिवाजी महाराज, रानी अवन्तीबाई लोधी, यी महिला शूरवीर महिला हुन् नारी। झाँसीकी रानी लक्ष्मीबाई, कसले नाम नसुनेको होला, यी महान नारी आफ्नो छोरालाई, बच्चा छोरालाई पिठ्यौमा बाँधेर दुश्मनहरूसँग तरवार लिएर गई, पछाडि छोराको टाउको काटिसकेर रणभूमिबाट पछि हटेकी थिइन्। यस्तै शूर वीर नारी हाम्रो भारतवर्षमा जन्मेकी थिइन्, यी महान नारी। शहीद भगत सिंह, चन्द्रशेखर आजाद, हेम कालानी, अशफाक उल्ला, यी सबै भारतका शूरवीर नेताहरू। यी नारीहरू त 22-24 राज्य भएको बेलाको हो। पछि एकीकरण त्यो जमिन त्यो भूमि भारतको एक राष्ट्र बन्यो, त्यति गरेका हुन्। तर धेरै शूरवीरहरू छन्, कसैले भारत स्वतन्त्र गर्नमा योगदान गरेका छन्, कसैले भारतलाई एकीकरण गर्नमा गरेका छन्, कसैलाई चाहिँ मुस्लिमहरूबाट भारतलाई बचाउनलाई योगदान गरे।